छोरी तिमी मेरी छोरी।
नमस्कार, मेरो नाम रितिका मगर। मेरी छोरी टेलिसिरियल हरेक हप्ताको मङ्गलबार बेलुकी 7:30 बजेदेखि प्रसारण हुँदै आइरहेको छ। हजुरहरूले पनि हेरेर like, comment, share and subscribe गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राखेकी छु। धन्यवाद, बाई बाई।
के गर्नु, आज बिहानको दुध बिरालोले चाटेर मरिगयो। अब फाल्नुभन्दा त कसैले दिउँ भनेर सोचिरहेको थिएँ, ठ्याक्कै तिमीलाई मैले भेटेँ।
जाऊ जाऊ, दुध भात खाऊ। दुध चोखेर छ, अलिकति छेउमा बिरालोले चाटेको त रहेछ नि। होइन त हलुडे दाइ।
यसले पक्रेर हल्लाइदिउँ त।
यो लोग्रेलाई त म पनि कुट्नु छ हौ।
ए चुङ्गो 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 है कन्जी पे टुक्ला सिबिन चुगला।
सास फेर्थे आफ्नो सिधै लज्जा खै फल्नामे आस्याप्ने तो त भमी खान्तो त अझै। आज के भन्छ है? म त सक्दिनँ, म त जान्छु। हे हलुडे त मेरो सम्झ्यो।
पक्रेर नहले छोड्दिनँ।
होइन हौ दाजु, तपाईँको मिर्चीलाई त गाउँलेहरूले मार्न लाग्छ नि त।
हलुडे हलुडे।
ए गुइठे मार्यो मलाई मार्यो।
उठ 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 उठ। मेरो नाम हलुडे हो, हलुडे। अब तँलाई म हल्लाइदिन्छु।
तँ गुइठेलाई त्यत्रो बोलाउँदा कहाँ मुन्टेछिस्? झन्डै मारेको।
त मेरो मिजुलाई हात लाउँछस्?
गधा।
सम्झी कसले कुट्यो?
के मलाई हेरिरहेको छ सम्झी? उता हेर्नु न उता।
आच्चालाई मेरो सम्धीलाई कुट्ने तक्क हो र। बजारको मिठाई र यो छिरिङको कुटाइ खाएपछि एकचोटि भए पनि भौलिन्छ।
बजारको मिठाई सस्तो छ, यो मिजुको कुटाइ कस्तो छ?
नमिठो छ।
घुलमुलमा छिरेपछि यस्तै हो मिजु। सुटुटुवा भेट्यो उठाएर लानु।
म कहाँ छु दाजु? खेतको आलीमा।
बजारको मिठाई खाइको सम्झी, हामी पनि जाउँ सम्झी।
जाउँ जाउँ सम्झी जाउँ।
ए ए ए।
ओ मुकेश, त्यहाँ रोडमा काम छ अरे, जा जा, म भ्याउँदिनँ।
आज म पनि भ्याउँदिनँ, तपाईँ आफै जानु।
हेर न, काम गर्नु भनेपछि मरिहाल्छ यो। अब त हामीले कराउन अराउनै नपर्ने हो।
के गर्नु भाउजू, काम नलाग्ने भइगयो।
ए कति कराएर हो, आज म भ्याउँदिनँ, भोलि जान्छु।
कराएकै त हुन्छ नि यसलाई, यसलाई त सम्झाउने हुँदैन, कहिले बुद्धि आउने हो यसको।
किचकिच पनि कति सुन्नु हौ, यो किचकिच सुन्नुभन्दा त हिँडिदिन्छु होला हौ एक दिन म।
जा जा, जहाँसुकै जान्छस् जा।
धेरै धम्की नदेखाइ मुकेश, एक कुचीले हानिदिन्छु अहिले। मुख त फकाउँदै फकाउँदै अब घरै छोडेर जाने धम्की दिन्छस्।
छोराछोरीलाई खाना लाउन दिनु मात्र ठुलो कुरा होइन बढी आमा, हाम्रो पनि त इच्छा हुन्छ, चाहना हुन्छ, त्यो कहिले सोध्नु भएको छ?
ए हामी त नबुझिने भाइ तेरो लागि है, तै जान्ने तै बुझ्ने, दुई पैसा कमाएर देखा अनि चार पैसाको धम्की देखा, तैँले तुइको फुर्ती लगाउँछ यसले त।
कमाउँछु कमाउँछु, त्यसको पनि समय आउँछ।
हेरौँला, नमरे बाचे अहिले खोक्नु पर्दैन।
कमाएर देखा न त, मलाई पनि हेर्नु मन छ, फुर्ती लगाउँछ धेरै।
म पनि तपाईँहरूको खानदानको छोरा हो, बिग्रेर त जाँदिनँ बढी आमा।
ल ल हेर्छु म पनि।
दाई खाना खान आउने बेला भइसक्यो अनि यो केटी कहाँ गयो त? पुष्पा, ए पुष्पा।
हजुर।
छिटो आइज भनेको। त कहाँ गएर आएको?
पर मिना दिदीकोमा पुगेर आएको। किन मम्मी?
घरमा काम गर्नु पर्दैन? जुठो भाँडा त्यत्तिकै छ, खालि मिना दिदी खालि मिना दिदी। मिना दिदीको घरमा नगए त तँलाई भातै रुँदैन होइन?
ह्या कति कराउनु भएको मम्मी, म भाँडा माझिहाल्छु नि।
लु लु नानी छिटो भाँडा माझ, दाई खाना खान आउने बेला भइसक्यो।
यति भाँडा माझ्नु पनि महिना भइ नआउनु।
पवित्र दिदी, पवित्र दिदी।
ए हजुर, ए सुमित्रा बहिनी पो आउनु भएछ। आउनु आउनु, यता बस्नु बस्नु बस्नु। कता र हौ बहिनी, कहिले नआउने मान्छे आउनु भएछ त?
होइन दिदी, एउटा कुरा सोधौँ भनेर आएको थिएँ। नरे दाइको छोरीले पेट बोकेको भन्छ, कसको पेट बोकेको छ?
खै कसको कसको मलाई पनि थाहा छैन।
अनि अस्ति तपाईँलाई सोध्न आएको थिएँ त नरे दाइ केही भनेन?
खै आउनु त आएको थियो बहिनी, तर म त्यो नरे दाईको अनुहार हेरेर केही भन्न सकिनँ। तर गाउँलेले त मुकेशलाई नै शङ्का गरेको छ त होइन।
त्यही चिन्ताले गरेर तपाईँलाई सोध्न आएको। मुकेशलाई जति भन्दाखेरि पनि हो भन्दैन, जेसुकै गरोस्।
फकारेर मात्रै हुँदैन के बहिनी, यसो फकाएर सोध्ने गर्नु न।
अँ अब त्यसै गर्नु पर्ला, हकारेर भन्दा कहिले अँ भन्दैन, फेरि त्यो सानो भाइले वास्तै गर्दैन।
उसले वास्ता नगरे पनि बहिनी तिमीले त विचार गर्नु पर्यो नि। जे भए पनि आमा नभएको बच्चा, बाउलाई त वास्तै छैन, त्यो त विचार त गर्नु पर्यो नि बहिनी।
खै दिदी, आफ्नो छोराले त भनेको मान्दैन, ऊ त देवरको छोरा, त्यही पनि म कहाँ चुप बस्थेँ र?
होइन हौ, त्यो सानो भाइ के भएको? यसो आफ्नो छोरालाई त अराउनु कराउनु।
त्यही त, म त कराउँदा कराउँदा दिक्कै लागिसक्यो के, यो बाउ छोराले त मलाई त वाक्कै बनाइसक्यो।
खै बहिनी, तिमीहरूको घर परिवारको झगडा मैले भनेर केही हुनेवाला पनि छैन।
हुनु त हो दिदी, तर तपाईँले त्यसो भनेर कहाँ हुन्छ र? मलाई गाह्रो पऱ्यो भने त म तपाईँलाई बोलाउन आउँछु नि फेरि।
बोलाउनु त बोलाउन बहिनी, गाउँघर हो, बोलाएपछि म आइहाल्छु नि।
ल दिदी म जानु पर्यो, मेरो पनि घरमा कोही छैन। मुकेशलाई यसो देख्नुभयो भने सोधिदिनु।
यसै आपद विपद परेको बेलामा त हो सोध्ने बुझ्ने भनेको। ल लाउरे बा त होइन, छोरीको बा चाहिँ आइपुग्यो। ए छोरीको बा, यता आउनु आउनु, जान एउटा कुर्सी लिएर आउनु।
ल ल।
तपाईँको मासुको पैसा मैले छोरीलाई पठाएको थिएँ, पाउनुभयो छैन भाइ?
ए अँ पाएँ पाएँ। ए अँ साँच्ची, तपाईँको छोरीको त व्यापक हल्ला छ त,
खै त्यसै भन्छ।
थाहै नपाई पेट बोकेको छ अरे। आफ्नो गाउँको चेलीबेटी, हामीलाई पनि चिन्ता लागेको छ। गाउँको सरसमाज राखेर चाहिँ छलफल गर्ने हो कि आफै सोचेको?
खै भाइ के समाज राख्नु, दोषी पत्तो लागेको छैन अहिलेसम्म। छोरीले भन्दाखेरि मलाई थाहै छैन बुवा भन्छ, म आफै दङ्ग परेको छु भाइ।
त्यसो भनेर कहाँ हुन्छ? गाउँ समाजमा बसिसकेपछि आफैले निष्कर्ष निकाल्न नसके पनि गाउँ समाज बसेर छलफल गरेर केही निष्कर्ष निस्किन्छ कि?
खै के गरौँ गरौँ, मैले केही सोच्नै सकेको छुइनँ भाइ, के भनौँ के भनौँ। छोरीलाई यो कसको नासो हो भन् नानी भन्दाखेरि मलाई थाहै छैन भन्छ।
समाज राखेर पनि के गर्ने, नराखेर पनि के गर्ने।
कसको नासो हो कसको नासो भनेर हुन्छ र दाइ? यो घरभित्र लुकाएर राख्न सक्ने कुरा हो, तपाईँलाई थाहा होला त यो कुरा।
मैले पनि चाहेर लुकाउनु खोजे कहाँ हो र भाइ? यो कुरालाई ढाकछोप गर्ने मलाई पनि मन छैन। यो को हो, कहाँको मान्छे हो भनेर पत्ता लगाउनु पाएदेखि यो छोरीलाई जिम्मा दिएर बस्नु पाए मलाई ढुक्क हुन्थ्यो भाइ। चिन्ता त मलाई पनि लाग्यो।
खास कुरा के हो म जान्दिनँ, तर के गर्ने हो कसो गर्ने हो चाँडो गर्नु पर्यो, नत्र गाउँघरकै बेइज्जत होला फेरि। तपाईँहरू सानो जातिलाई भनौँ भने चित्त दुखाउनुहुन्छ, नभनौँ भने ताल यस्तो छ।
हुन्छ जनक भाइ, भरिसके यो कुरा म चाँडै निदो गर्छु। यो झमेलाबाट बच्नु पाए मैले पनि शान्ति पाउँथेँ।
एउटा घरको दुर्गन्धले सबै गाउँमा दुर्गन्ध फैलाउँछ, समाजमा मुख देखाउने बाटो पनि राख्नुपर्छ है नरे।
इज्जतको डर नभएपछि यस्तै हो।
इज्जत त सबैको हुन्छ नि साने भाइ, त्यही इज्जतको संरक्षण गर्न सक्ने नसक्ने भन्ने कुरा आयो। त्यही कुराको पक्का नहुँदाखेरि आज म यो हालतमा हिँडिरहेको छु, बुझ्नुभयो?
हामी दुई तिनजना बसेर यहाँ हुनेवाला केही पनि होइन। जानुहोस् घरमा गएर आफ्नो छोरीलाई राम्रोसँग सोध्नु।
हुन्छ जनक भाइ, हुन्छ। ल अब म गएँ। ल।
यो बाउ छोरीको चाल देखेर पनि छक्क पर्छु म त। हुन्छ नि एउटा गाउँठाउँमा बसेर।
खै के ताल हो के ताल हो? लाफा कता हो?
यो हतार भएको बेलामा फेरि यो नमुनाहरू कहाँबाट भेट्छ यार।
के सोचेको दाजै?
केही होइन, घरमा बस्दा बस्दा एकदम बोर लागेर त्यो त परसँग जाउँ भनेर हिँडेको नि।
ए आफ्नो दाजै भन्ने बानी छ।
ए लाफा एकछिन बसौँ न, मरिलानु के छ र हौ?
त्यही त, बसौँ न बसौँ दाजै।
ए बस्नु नै हो र? आज नबस्नु होला, अलिक मलाई हतार थियो।
बसौँ न बसौँ।
के बस्यो केटाले ढिलो भयो।
त्यो होइन हौ लाफा, तपाईँलाई एउटा कुरा सोधौँ कि भनेर एकछिन बस्नु भने क्या मैले।
होइन के कुरा हो र, अलिक छिटो भन न।
त्यो के भन्छ नरे काकाको छोरी छ नि, छोरीको त ल्याएकै भयो अरे नि त।
साँच्चै हो र? होइन होला।
ए लाफा पनि नजिस्किनु न, उहाँ अस्ति नरे काका हम्फलेर मर्नु खोज्दाखेरि बचाउने तपाईँ नै अरे, उहाँ त्यत्रो गाउँभरि हल्ला छ।
हल्लाको पछि लाग्नु होइन केटा हो, होइन त?
त्यही त।
खोइ हल्ला हो कि नहल्ला हो, त्यही भएर तपाईँलाई सोधेको नि।
मैले भन्नै पर्दा खास कुरा यस्तो हो क्या, तिमीले सोधेको प्रश्न पक्कै होइन होला हो, र साँच्चै भन्नुपर्दा तिमीले भनेको प्रश्न पनि सत्य नै हो। ल भाइ कुरा यति नै हो, मिलाएर बुझ। ल गएँ केटा हो।
ल ल
फर्क्यो। भुइँचे यो मान्छेले के भनेर गयो?
फ्याट दाजै, त्यति कुरा पनि बुझेन तिमीले? तिम्रो प्रश्नको जवाफ त दिएर गइसक्यो त नि।
के जवाफ दिएर गयो कुन? होइन के जवाफ दियो?
खै साँच्चै भन्नुपर्दा मैले त बुझिनँ।
यही जवाफ दिएर गयो होला होइन? जान्ने कुसुन्डा।